पछिदेखि नि।
अब जस्तै उड्न मन लाग्छ उहाँहरूलाई हेर्नु होला, यति पपुलर गीत
सिङ्गर्सले भाषण गर्दैन, यति कुरा ल।
7 गते मात्रै
स्टेजमा होइन पर्फर्म गर्ने हो। ल thank you so much. ल
मेयर साहबसँग फोटो।
फोटोहरू खिच्नु ल, आउनुहोस्।
अब चाहिँ फोटो सेसन कार्यक्रम हुन्छ। हाम्रो जोन चाम्लीङ दाईहरूको टिम आउनु भएको छ।
ए ल
वाउ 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 वाउ,
ल ल ल
किन मेरो फोन पुरा टल्केर
एउटा फोटो खिचिदेऊ त, कतिको ह्यान्डसम देखिन्छ ल।
ल
150 वाला।
ल एकछिन है, सौरभ पनि जानु यतापट्टि।
नाना नाना तपाईँ अलिक यता आइदिनु न।
म पनि जान्छु, कसले खिचिदिन्छ?
फेरि दुईजना कहाँबाट थप्यो भनेर फेरि उनीहरूलाई चाहिँ के बजाउँछ भनेर।
ए ल ल अब म पनि जान्छु, खिचिसक्यो यो।
धेरै हाँस्न चाउरी पर्छ क्या, ठिक्क हाँस्नु पऱ्यो
मैले राम्रो खिच्ने।
हो। ल आउनुहोस् अब सबैजना आउनुहोस्, अब सबैसँग
ल खै
फोटो सेसन कार्यक्रम भइरहेछ यहाँ चाहिँ। फेरि खिचिदिनु।
खिचिदिने एउटा
150 वाला कि यस्तै
यता आउनु, आयोजक टिमको राम्रो राम्रो आउनु ल।
यति नै छोड्नु न, हात छोड्नु न।
यता हाँस्नुहोस् ल।
ल धेरै चाहिँ नहाँस्नु, फेरि चाउरी पर्छ।
ल दामी भयो,
ल हस्,
मेरो भाइ फेरि खिचिदिन्छ एकपल्ट।
ल अरू पनि आउने खिच्न।
दामी भयो, दामी।
मनुहाङ राई।
मनुहाङ राई।
अच्छा अच्छा, ल
ब्रान्डको बेसिस।
ल अब यसो गरी
है त,
अनि यता मनुहाङ राईको आफ्नै दाइ राई।
आफ्नै
ल ठिक छ।
ल सबैजना।
अनि यता बाँसुरी र गिटार दुइटै मल्टिटास्क
स्वागत कार्यक्रम चलिरहेको छ साथीहरू। यहाँनिर जोन चाम्लीङ दाईको टिम मेयर साहबले चाहिँ
सुदर्शन थापा।
ताली।
स्वागत गरिदिनु हुँदैछ।
ल
अनि हाम्रो ड्रमर मान्छे सानो भयो भने ड्रम चाहिँ बडो
वाउ, ल ताली ताली बजाइदिउँ।
खुसी लाग्यो हो।
हामी अहिलेको लागि चाहिँ 5 जना छौँ हामी।
ल
ए अनि यता मिलन पनि
अनि हाम्रो
भतिजाहरू भतिजाहरू
कलाकारलाई हामीसम्म जोड्ने मिलन बान्तावालाई पनि
अन्त
मेरो दाइ, अब यता कजन दाजुभाइहरू सब चाहिँ।
जोन इन the लोकल्सलाई चाहिँ सुम्निमा पारुहाङ साँझ दुईसँग
ल ताली।
सबैको प्रतिनिधित्व गर्दै म एउटा जोड्न चाहन्छु।
ल
अब हजुरले नि अलिकति
खोइ अनि उता कता हो हाम्रो होस्ट?
ए होस्ट पनि आउनु पर्यो, खै सबैजना आउनु नि। खै
ल दिदीले नै केही सुरुमा चाहिँ थाल्ने हो कि
हाम्रो होस्टलाई चाहिँ बिर्सेर हुन्छ त अनि।
थाल्ने हो कि तपाईँले?
मैले यसो
ल ल ए मेरोमा पनि लाइभ गर्नुपर्छ हौ साँच्चै।
ल म सुरु गरेँ। ल त
ल ल
बिर्सिएको गरेका।
हो त ल
ए म
अनि हाम्रो होस्टलाई चाहिँ यता पछाडि यतै हो।
होइन, होस्टले आउँछ त।
उता हो ल एकछिन है ल ओके ल ल ल
मेरो यो कसको कपाल हो यस्तो चाहिँ?
ल सुरु गरेँ। सेवारो नमस्कार, गुड इभिनिङ हुन लागेको छ। आज चाहिँ एकदमै यो प्रतीक्षाको घडी थियो। जोन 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 भन्ने खालको थियो।
त्यसरी त होइन होला, हो त्यसरी होला, त्यसरी होला।
Zone in the locals, Zone in the locals भनेर सबैजनाले भन्नुभएको थियो। अस्ति हामीले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझ 2 असोज के अरे 15 गते सम्पन्न गर्न सकेनौँ। त्यसको रिजन रहेछ, जे हुन्छ राम्रैको लागि हुन्छ। त्यति बेला त्यो चाहिँ जोन इन the लोकल्सलाई जोड्नु थियो। त्यसैले समयले पनि पर्खिनुहोस् है भनेको रहेछ। त्यसैले पर्खाइको फल मिठो हुन्छ भनेर चाहिँ हामीले चाहिँ सबैजनाले सबिन राई एन्ड फारह अनि पूर्ण राई एन्ड दाजुभाइहरू हुँदाखेरि धरानको अर्को डिमान्डेड अहिले चाहिँ नेपालको सबैभन्दा नम्बर 1 अरे है उहाँहरू चाहिँ।
ताली
त्यो चाहिँ मैले भनेको होइन, दर्शक श्रोताहरूले भन्नुभएको हो होइन। कलाकार बनाउने नै दर्शक श्रोताहरू हुनुहुन्छ। त्यसैले जोन इन the लोकल्सलाई पनि हाम्रो महान अभियानमा मेयर हर्क साम्पाङको सपना अनि उहाँको परिकल्पनामा बनिन लागेको चिन्डे डाँडामा बनिन लागेको सुम्निमा पारुहाङ प्रतिमा निर्माणको महान अभियानमा भाइहरूलाई पनि जोड्न पाएको छौँ। एकदम खुसी लागेको छ। हाम्रो होस्ट कता छन्? इच्छा इच्छा मानिन्छन्।
यहाँ हुनुहुन्छ।
पछि चाहिँ म फ्रन्ट लाइनमा आउँछु, अहिले चाहिँ ब्याकमा बस्छु भनिरहेको छन्। ठिकै छ, मैले धेरै कुराहरू बाँधिनँ। भाइहरूको परिचय सबै उहाँहरूको ब्यान्डले दिइसक्नु भएको छ होइन। अब यति भन्दै अब भाइहरूले पहिला केही भन्नुहुन्छ कि मेरो साथीले भन्नुहुन्छ होला? Welcome.
के अरे धेरै धेरै धन्यवाद छ हाम्रो मिना सिङ्गर दिदी, हाम्रो सौरभ सर, मिलन भाइ लगायत जो जतिले हाम्रो चाहिँ नि जोन भाइ र उहाँको ब्यान्ड the लोकल्सलाई चाहिँ यो सुम्निमा पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा जुन चाहिँ हजारौँ वर्ष रहिरहनेछ, त्यो स्थापना गर्नका लागि, त्यसलाई निर्माण गर्नका लागि चाहिँ हामीले साङ्गीतिक साँझहरू आयोजना गर्ने गरेका छौँ र यो दोस्रो साङ्गीतिक साँझमा उहाँहरूलाई चाहिँ नि सहभागी गराउनका लागि भूमिका खेल्नु भएकोमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो जोन भाइ लगायत सबैजना है, भाइ भन्दा पनि भतिजहरू होइन, भतिजहरू हो त, भतिजहरू नै हो, छोराहरूको उमेरको भान्जाहरू भतिजहरू होइन, लाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो के छ भने हाम्रो जीवनमा चाहिँ हामी के प्राप्त गर्छौँ भन्ने कुराले हाम्रो महानता त्यहाँ दर्शाउँदैन रहेछ, तर हामी के दिन्छौँ योगदान भन्ने कुराले चाहिँ हाम्रो महानता दर्शाउँदो रहेछ। म एउटा सानो मान्छे, आफूलाई त्यस्तो सम्झन्छु। कहिले मैले आफूलाई म नेता भएँ, म मेयर भएँ भनेर कहिले सम्झिनँ होइन। तर आज जहाँ जाँदाखेरि पनि मानिसहरूले एक खालको धन्यवाद दिने होइन, एक खालको चाहिँ नि त्यो एउटा भनौँ न उ गर्ने, त्यो चाहिँ के रहेछ भने मैले चाहिँ लिनुलाई म आएको होइन भन्ने चिज ममा भएको कारणले गर्दा त्यो रहेछ। त्यसले गर्दाखेरि हामी सबैले दिनका लागि होइन सोच्नुपर्छ, यो जन्मभूमिलाई दिने हो होइन, सके त यो संसारलाई नै दिएर जाँदा अझ राम्रो होइन, नसके पनि हाम्रो आफ्नो देशलाई दिने हो र त्यो देशलाई दिने एउटा अभियान नै हो यो सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गर्ने अभियान पनि। र त्यसमा अब तपाईँहरू यङ हुनुहुन्छ होइन, अब धेरै कुराहरू यहाँहरूले चाहिँ नि देख्दै आउनु भएको छ, सिक्दै आउनु भएको छ र यो पनि एउटा तपाईँको चाहिँ नि यहाँहरूलाई जीवनमा एउटा सिकाइको अनुभव पनि हुन्छ र you will feel something different है। यो जुन नेक उद्देश्यका लागि यहाँहरूले पर्फर्म गर्दै हुनुहुन्छ र यसले चाहिँ तपाईँहरूलाई अलिक अनुपम खालको युनिक टाइपको फिलिङ्स यहाँहरूलाई दिनेछ भन्ने मलाई लाग्छ है। र म इन्करेज गर्न चाहन्छु है, सधैँभरि देशलाई दिनका लागि हामी होइन केही न केही सोचिरहौँ, के दिन सक्छौँ त होइन। अब जोन र चाहिँ नि होइन ब्यान्डले ढुङ्गा बोकिदिनुपर्छ त भन्दिनँ म, बोक्दाखेरि खेर त जाँदैन होइन। हामीले थुप्रो अहिले पनि दिनभरि ढुङ्गा बोकेर यस्तो आइरहेको छु होइन, तर I look handsome हाम्रो ऊ कम त राम्रो नाच्छ, केही छैन भरे जोड्छु त्यो प्रसङ्गलाई। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि हामीले जोसँग जे छ त्यसले त्यही कुरा दिनुपर्छ होइन। कलाकारले आफ्नो कलाकारितालाई नै दिने हो होइन, जोसँग जे छ त्यसले त्यही दिएर चाहिँ योगदान गर्नुपर्छ भन्ने कुरा छ र त्यसका लागि चाहिँ नि यहाँहरूले अब सहयोग गर्दै हुनुहुन्छ। धन्यवाद दिन चाहन्छु सम्पूर्ण टिमलाई र उत्तरोत्तर प्रगतिको उज्जवल भविष्यको कामना, अझै ब्राइट होइन भविष्यको चाहिँ नि कामना गर्न चाहन्छु। थुप्रै गीतहरू गाउनुहोला, अहिले पनि धेरै पपुलारिटी छ, अझै योभन्दा माथि जानुहोला र माथि गएर फेरि कन्सटन्ट त्यहाँ माथि रहि पनि राख्नु होला होइन। It doesn't mean माथि जाने अनि त्यहाँदेखि झर्ने खालको त्यो हुँदैन होइन। कलाकारलाई चाहिँ ग्राभिटी लाग्नु हुँदैन, ग्राभिटी चाहिँ ग्यालिलियो भन्नु बस्ने छोडिदिउँ है त्यो। न्युटन हो, न्युटन हो। अलिअलि हाँस्नुपर्छ भनेर क्या होइन, इन that sense. केही छैन, धेरै धेरै धन्यवाद छ। र यो हाम्रो अब आज के कति गते 28 होइन, लाइक अब चाहन्छु नि 8 दिन एक हप्ता बाँकी छ र यहाँहरूलाई धरानमा, अब धरानकै हुनुहुन्छ फेरि पनि धरानमा धरानको प्रमुखको हैसियत र एउटा कलालाई माया गर्ने मान्छेको हैसियतले र सुम्निमा पारुहाङको प्रतिमा निर्माण गरेर होइन विश्वलाई देखाउने एउटा चाहिँ नि परिकल्पनाकारको हैसियतले यहाँहरूलाई म स्वागत गर्न चाहन्छु सबैजनालाई।
मात्र 8 दिन बाँकी छ।
र हाम्रो तर्फबाट यहाँहरूलाई सधैँ सधैँ माया सम्झना होइन, एक खालको चाहिँ नि शुभकामना आशीर्वाद रहि नै रहनेछ। धेरै राम्रो गर्नुहोला है।
र यहाँ मैले देख्दैछु एकदम यङ यङ टाइपको होइन, सानो भए पनि ड्रम चाहिँ खतरा बजाउँछ। अघि आइज, अघि आइज। गिटारिस्टहरू त्यस्तै है। अनि यो टिम चाहिँ सबैभन्दा धेरै वर्ल्ड टुर गर्ने टिम अरे पनि भन्ने सुनेको छु होइन।
म्युजिकल
कङ्ग्रेचुलेसन्स फर that है, एकदम राम्रो, एकदम राम्रो होइन। थुप्रै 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 कार्यक्रमहरू गर्नु होला, पैसा पनि टन्नै कमाउनु होला होइन। नाम मात्रै कमाएर पनि हुँदैन फेरि होइन, नाम मात्रै पछि बुढो भइन्छ त्यतिखेर। तर मैले सोचिनँ हौ त्यो चिज। एनिवेज है, सबैले गर्नु होला र हाँसी खुसी। सबैजना धरानकै हो। ओहो, यसपालि अलिकति के छ भने त्यसो भन्दा फेरि अरू गायक गायिका अरू कलाकारहरूले मलाई चाहिँ नि के अरे हकार्नुहुन्न, मलाई थाहा छ।
गाउँ जस्तै राम्रो।
यसपालि चाहिँ धरानकै मात्रै होइन, हाम्रो सबिन राई है, पूर्ण चाहिँ नि राई एन्ड दाजुभाइ, अनि चाहिँ नि हाम्रो जोन राई र लोकल्स सबैजना। विष्णु चेम्जोङ पनि धरानकै हो होइन।
हुनुहुन्छ।
इच्छा माध्यम चाहिँ कहाँको हो?
इच्छा महादेव पनि धरानकै हो।
उहाँ डजन्ट म्याटर भन्दा फेरि अर्को नहोस् है, मुद्दा नहाल्नु नि, होस्ट मात्रै हो नि त। त्यसले गर्दा भन्नु खोजेको चाहिँ यसपालि साँच्चै नै के अरे त्यो अर्थमा पनि अलिकति फरक खालको महसुस भइरहेको छ र अत्यन्तै खुसी छु। धरान एउटा कलाकारहरूको सहर हो होइन, धरान साहित्यकारहरूको सहर हो, धरान इमान्दार मान्छेहरूको सहर हो। अब धरान भनेको देशै चलाउने नेताको सहर
चोर
भनेर भन्दै थियो है, खै सुने है। त्यस्तो धरान बनाउनुपर्छ हामीले होइन। हाम्रो धरान हाम्रो प्राण भन्ने नाराका साथ हामी अगाडि बढ्नुपर्छ। यहाँहरूलाई फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु है। Thank you so much. Thank you.
केही भन्नुहुन्छ होला नि त?
ठिकै छ,
क्लोज।
यति है।